कि त्यो खोरैको बोको त्यही माउ त्यही त्यसैको पाखो बोको बनाएर बाख्रा बिग्रियो। छुट्टै बोको हुनुपर्छ क्या अर्कै।
अर्कै ठोक्यो अस्ति नि, अनि लगेको नि त अब बाख्रा अलिक घटाउने भनेर। बोका लगेको त।
ए जङ्गे हो, जङ्गे हो, आज बाख्रा हेर्नु नजाने? उठ। ए बाख्रा हेर्नु नजाने तिमीहरू आज? किन आज रिसाइरहेको छन् त तिनीहरू? हँ?
यो कहाँको घरको त होइन यो त।
हो नि, त्यो छोडेर हिँडेको कहिले काहीँ के सम्झेर आउँछ।
तिमीलाई नि भोक लाग्यो आज? बाख्रा हेर्न जाने बेला छिटो उठ उठ अब।
भोक लाग्छ।
भन्नु न।
हो, ठुलो ताल छ, तलाउ छ यहाँ।
हो, तलाउ छ। यो पहाड भनेको ठुलो तलाउ हो।
तलाउ हो। त्यो तलाउभित्र अमूल्य मोतीहरू छन्।
एकदमै।
मोती टिप्न सकिएन। त्यसको कारणले यो पहाडको अवस्था गरिबी भनेर चाहिँ नि हामीले प्रचार गरेका छौँ। धनी धनाढ्य मुलुक पहाड हो, संसार पहाड हो। त्यस कारणले यो हामीले पहाडलाई सदुपयोग गर्न नसकेको अवस्था हो भन्न सकिन्छ।
यो अमृत भूमिलाई अहिले हामीले दुरुपयोग गरेर विषादी भूमिमा अहिले हामी खुरुखुरु जाँदैछौँ।
एकदम 100% कुरो सत्य कुरो त्यस्तो छ। यो विषादी मुलुकमा हामी बास गरिएको छ
जाँदैछौँ, प्रवेश गरिएछ।
र यहाँको अमूल्य चिजलाई गुमाउँदैछौँ हामी।
एकदम हो।
भोलि आउने दिनमा कस्तो अवस्था भोग्ने हो, यहाँबाट चाहिँ प्रस्थान गरेर त्यहाँ पहाडलाई चाहिँ एउटा अवहेला गरेर हेलाको दृष्टिले हेरेर पहाड जो छोडेर चाहिँ तराईमा पलायन भएको छ, त्यो ठुलो पछुतोले त्यहाँ पछुतोको अवस्थामा हामीले पाउनेछौँ।
पश्चाताप हुन्छ। हो हो हो।
भोलि गएर पछुतोभन्दा अर्थ मान्नुपर्ने अवस्था छैन।
त्यही त बढी भयो। अब यहाँ के अरे दाजु, अब यहाँ भनेको सबैभन्दा विकट त त्यही बाटो त भयो। बाटो मात्रै तपाईँको राम्रो हुने भने ती छोडेका मान्छेहरूलाई नै फेरि यो ठाउँ आउँ त लाग्छ होला नि त। अब यो बाटो पनि बनाइदिएन नि त यहाँ।
ती रात दिन गरेर सबै यहाँ खनिन्छन्, ती व्यक्ति सबै यहाँ आउँछन्।
खनिन्छन्।
जस्तै यहीँ नजिकको छिमेकी जिल्लाकै भूभागको अवस्था हेरौँ, यहाँ अरुण तरेर पूर्व लागेपछि क्रमिक रूपमा इलाम पुग्दाखेरि र अहिले यहाँको भूभागको चाहिँ अवस्था हेर्दाखेरि इलामको भूभागभन्दा यहाँको धेरै उपयुक्त ठाउँ त्यस्तो परेको ठाउँ छ। किनभने यहाँ जो चिया खेती छ इलाममा, त्यो चिया खेतीको एकदम उपयुक्त ठाउँ यो एरिया यो छ। एकपटक 2-4 वर्ष अगाडि सर्वे पनि भएको थियो एउटा। त्यो सर्वेले अब के ठानेको छ, त्यो कस्तो अवस्थामा हुने हो। चियाको एकदम सम्भाव्य ठाउँ हो यो। चिया भयो, अर्गेली भयो, चुरैतो भयो, यो मुजिटो भन्ने एउटा चाहिँ त्यो रङ्गिन एउटा लहरो पाइन्छ, त्यो सबै बिलाएछ, त्यो अहिले भेटिँदैन। त्यो मोजिटो भन्ने त्यो रङ्गिन लहरो पदार्थ हो। त्यो खोज्दाखेरि कतै कतै बिरुवा पाइँदो हो। अनि चुरैतो, चुरैतोको सम्भाव्य ठाउँ एकदमै उपयुक्त ठाउँ छ। अर्गेली।
पहाडको खाजा यस्तै छ है हजुर। पहाडमा त यस्तो पो छ त खै त। हाम्रो ठाउँमा यहाँ इस्कुस सब्जी खानलाई पाइँदैन, यहाँ उसिनेर खानुपर्छ। हेर्नुहोस् यहाँ। ए फक फक पारेको। हामीले त यो नै खोलाएको छैनौँ। हजुर,
पानी मलाई त छोडेर जाने माया।
पानी त के छ के छ नि। दुर्गा दाईको कोठा यही हो घर। यो चाहिँ खरेहाङ गाउँपालिका।
दाजु धमाधम कमली हौ, अनि आँखा देखिन्छ के त अनि दाजु? के धेर तातो भयो? ल खाना तयारी हुँदैछ।
चाम्रे पाक्दैछ।
अब हामी पनि यहाँ खाना तयारी गर्दैछौँ। यहाँ चाम्रे पाक्दैछ, फेरि यहाँ काम गर्न जानेलाई खाजा लगिदिनु छ। यहाँ हाम्रो बुहारीले
के खेतालालाई
खेतालालाई
फेरि घर त्यही छ नि त।
को त्यो के पो लगन मामाको कतिजना
पऱ्यो भने आए लाप्पा खेल्छन् होला। त्यसलाई थोर भयो, त्यसलाई ठग्नु भयो।
हल्का गरेर बस्छ अनि
अझै धेर दिनुपर्छ र आउँछ त नि।
त्यति पनि आउँदैन।
अर्का गाउँ गयो भनेर त्यसलाई अलिक धेर दिएर अलिक अगाउनुपर्छ।
आउँछ मिलिक्क हिँडिहाल्छ। ए घर किन छोडेको त म
त्यो खाना पार मासु
राईहरूकोमा हड्डी सड्डी टोक्न पाउँछ
त्यति पनि पाउँछ। मरेका बाख्रा पाठा 11वटा बाख्रा मरेका हाम्रा अस्ति
यहाँ।
एकै दिनमा। अनि त्यसले खाने 3वटा
केले मऱ्यो त्यसो? के विषादी घाँस के भयो?
निउति हो के भन्छ खन्यु र चिप्ले खन्यु हाल्नु भएको र बुवाले
अनि पाउलो थियो कि के भयो?
बोले पो
त्यस्तो कहाँ हुन्छ त नि।
अब हाँस्नु नानी
नजाने।
खोइ ल्याइदिन्छु, ल्याउनु त लगाएको छ कमलाले पनि
बुवा खैनी मार्नु रहेछ।
त्यही राख्छ, खतरा मान्छे हो।
भित्र बस्दा नि धर्दैन, बाहिर हिँड्दा पनि धर्दैन। त्यसो खिच्नु अरूले यसरी खिच्न पाउनु नि हाम्रै हो।
हाम्रा बुहारीका सेना, दाजुका सेना यिनै हुन्। दुईवटा छन् एकदम सेना खतरा।
तिनवटा पात उयो नि छ नि
नाम चाहिँ के भयो यिनको? नाम के हो?
जिरे जङ्गे।
ऊ अर्कोको जिरे र जङ्गे। जिरे, ए जिरे, जङ्गे। ल यो बेगुवा हाम्रो आदरणीय दाई दुर्गा दाजु, अनि यता प्यारी बुहारी, सासी बुहारी। यी बाख्रा भोल्टुङ सोल्टुङ लिएर जाँदाखेरि जङ्गे र जिरेले यसो हेरचाह गर्छन्, घर रुङ्छन्। यस्तो पो छ त यहाँ ठाउँ त। आम्मामा, कहाँ सजिलो ठाउँ छ त बाबा। हेर्नु यिनै भिर पाखा जङ्गल पखेरा पखेरीमा बसेर कन्तमल खाँदै यहाँ पहाडको हाम्रो सबै राउत परिवारकै घर थाम्दैकी छिन्।
धुवामा भात पकायो भने नि रुगामर्की कम लाग्छ।
हो है।
ए सुन्नु।
धुवामा भात पकाउने के हुन्छ रे बा?
मैले अहिले स्टप गरेँ। हुँदैन।
रुगामर्की कम लाग्छ नि?
रुगामर्की कम लाग्छ। अनि त्यस पछाडि भन्नुहुन्छ भने सिँगानमा फोहोर जान्छ नि त सबै।
हो। को को छ यहाँ? एक्लै? यी खाइसक्छन् होला। मेरी बासी, मेरी बासी, मेरी बासी कुदेको। हाय हाय, बुहारी बाख्रा चराउन जाने बेला भयो? अँ बुहारी, लु बाख्रा चराउन जाने बेला भयो हाम्रो बुहारी। यहाँ लौरो सोरो खुर्पा खुर्पा बोकेर रेडी भएकी छिन् होइन। यहाँ मकै खुवाउने कार्यक्रम भएपछि बाख्रालाई। ए बाख्राकी गोठाली यिनै हुन्। खुर्पा सुर्पा हातमा हँसिया हतौडा सबै लिएर बसेकी छिन्। हेर्दैछिन् यहाँ बाख्रा गन्दैछिन् एक महिनापछि आएर। झोलामा मकै बोकेर पनि तयार हुनुहुन्छ आदरणीय दाजु। यता बुहारी नानी यता कुद्दैछिन्। आइज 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 आइज। यहाँ बाख्रा छेक्न कुद्दैछिन् यी बुहारी। ए बा अर्को पनि छ ऊ यहाँ, ऊ यहाँ अर्को छ ऊ।
आइज न। एउटा दुईवटा बाख्रा।
आए गोठाले बाबाहरू फेरि अरू। आज बाख्रा गोठालो गर्न हिँड्दैछ। हेलो बुहारी, हेलो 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 ठुलो बुवा। यहाँ बुहारीको साथमा म पनि सँगै सँगै हिँड्दैछु, तर कुन भिरबाट लडेर यहाँ के होला भन्ने डर मर्दछ। यस्तो भिरालोमा यी बाख्रा कुद्दा रहेछन्, बाख्रासँगै बाख्रै भएर कुद्नु पर्दो रहेछ, बडो गाह्रो रहेछ। त्यो पनि यहाँ बुहारीले यसो बाटो चाहिँ देखाउँदैछिन्, कता हो कता।